रहितको व्यवस्थालाई अगाडि बढाउने भन्ने ठुलो एउटा चाहिँ चुनौती र एउटा प्रश्न चिन्ह लागेको छ। कारण के भने हामीलाई यो अहिलेको के अरे पारित विधेयकमा भएका हाम्रा असमझदारीहरू त आफ्नो ठाउँमा छन्, तर जुन किसिमले यसलाई यो विधेयक अगाडि बढाइयो र सरोकारवालाहरूसँगको कन्सेन्ट बेगर जसरी अगाडि लगियो, यसले एउटा फेरि हिजो श्री 3 सरकारदेखि श्री 5 हुँदै अहिले चाहिँ अब आरोपकै रूपमा भन्ने हो भने त श्री 9 सरकार हो कि भन्ने पनि अनुभूत हुने कतिपय सन्दर्भहरू छन्। त्यो भएको हुनाले एकातिर सिद्धान्तमा लोकतन्त्रको कुरा गर्ने, अर्कोतिर सरोकारवालाहरूको कन्सेन्ट बेगर रातारात यसरी चाहिँ एउटा पक्षलाई एउटा के अरे सरकारकै राज्यकै कानुनमा चलेका र यसरी विकास भएका नेपालको आफ्नै स्वदेशी पुँजी स्वदेशी लगानीबाट निर्मित यति देशका कर्णधारहरूलाई चाहिँ जिम्मा लिएको क्षेत्रलाई स्याबोटेज गर्ने, डिस्करेज गर्ने किसिमले जुन प्रस्तुत भएको छ, यो चाहिँ एकदमै के अरे संवेदनशील र वास्तवमा सबैका लागि चाहिँ एउटा थ्रिटेनिङ, लोकतन्त्रकै लागि एउटा थ्रिटेनको रूपमा हामीले लिएको अवस्था छ। र अर्को कुरा के पनि हो भने अहिले सरकारी आँकडा अनुसार 20% विद्यालय शिक्षाको चाहिँ अकुपेन्सी बोकेको यो प्राइभेट स्कुलमा पढ्ने अभिभावकहरू र पढाउने जुन अभिभावकहरू हुन्छन् उहाँहरूको पनि यो आकाशबाट वारवार्ती पैसा खसेर अनि बढी पैसा भएर पढाएको अवस्था होइन। एउटा गुणात्मक शिक्षाको लागि उहाँहरूको निजी विद्यालयमा एउटा विश्वास गरेर देशका ट्याक्स पेयरका हिसाबले कर तिर्ने एउटा चाहिँ जिम्मेवार नागरिकहरूले आफ्ना नानीहरूलाई पढाएका छन् र उहाँहरूले करमा तिरे बापत उहाँहरूलाई सजायका रूपमा जुन किसिमले विभिन्न विभेदकारी किसिमका कानुनहरू ल्याएर यहाँ चाहिँ के त भन्दा पढाउनेहरूलाई उनीहरूसँग पैसा उठाएर अरूलाई पढाउने, अरूलाई भनौँ न तपाईँको चाहिँ के अरे त्यो पूर्वाधारदेखि लिएर अरूलाई पढाउनको लागि चाहिँ अब के अरे जो गर्ने किसिमको जुन किसिमको करदेखि लिएर विभिन्न प्रावधानहरू आएका छन्, त्यसले गर्दा के त भन्दाखेरि यहाँ पढाउने अभिभावकहरूको पनि एउटा ठुलो हामीले चाहिँ के अरे विचार गर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले यो अहिले देशभरि नेसनल प्याब्सनको देशव्यापी एउटा जुन सञ्जाल छ के अरे निजी विद्यालयहरूको छाता सङ्गठनको हैसियतले सबै जिल्लाहरूमा यो कार्यक्रमहरू भइरहेको अवस्था छ र हामीले वास्तवमा एउटा सङ्घीयताको कुरा गर्दा स्वायत्तताको कुरा पनि हो, जिल्ला जिल्लाको अवस्थाहरू पनि हामीले हेर्नुपर्ने अवस्था छ। केन्द्रमा फुसुक्क प्रधानमन्त्रीलाई बुझाउनुभन्दा प्रशासन कार्यालय मार्फत नेपाल सरकारको संयन्त्रमा विशेष गरेर प्रधानमन्त्रीलाई र संसदमा यो कुरा पुगेर फेरि यसलाई संशोधन गरेर यो अहिले जुन किसिमले के अरे यो शुल्क यो के अरे छात्रवृत्तिको आफ्नो सहमति हामीले गरिरहेका अभ्यास त छँदैछ, त्योभन्दा पनि ठुलो कुरा के हो भने जसरी मौलिक अधिकारको दुहाई दिँदै निजी विद्यालयहरूलाई निःशुल्क र अनिवार्यको नाममा जुन किसिमको चाहिँ संविधानको प्रावधान छ त्यो विषयमा जुन किसिमको एडभोकेसी एकतर्फी ढङ्गले गरेर अरू प्रावधानहरू जुन फन्डामेन्टल राइट्सका रूपमा यो अभिभावकहरूको राइट टु चोइसको कुरा छ अनि व्यवसायमाथिको अधिकार राइट टु प्रोफेसनको कुरा छ, यी फन्डामेन्टल राइट्सहरूलाई विचार नगरिकन कानुनमा ती प्रावधानहरूलाई प्रश्न नपारिकन जुन किसिमले यो एकतर्फी ढङ्गबाट आएको छ, यसको हामीले चाहिँ एउटा भद्र तरिकाले सिटिओ मार्फत यो आफ्नो कार्यक्रमलाई अगाडि बढाएको अवस्था छ। यहाँ विभिन्न मिडियाका साथीहरू, सम्पूर्ण साथीहरूलाई म आभार पनि प्रकट गर्छु। छोटो नोटिसमा तपाईँहरू आउनु भएको छ। काठमाडौँ जिल्लाको यो नेतृत्वमा केन्द्र भागमा रहेको काठमाडौँ जिल्ला, त्यसको हाम्रो विष्णु सर लगायत सम्पूर्ण टिमलाई के अरे बधाई र तपाईँहरूको यो ऊर्जालाई अगाडि बढाउनु होला, किनभने आगामी दिनमा यो बोल्नेको पिठो बिक्ने हो। हामीले राम्रो गरेका छौँ तर यसको चाहिँ एडभोकेसी अझै पुगेको छैन र जनमानसमा यी राम्रा पक्षलाई हामीले स्थापित गर्नुपर्ने यी माध्यम हुन सक्छन्, यी सङ्घर्ष हुन सक्छन् र आगामी दिनमा अझै ऊर्जाशील भएर अगाडि बढ्नुपर्ने अवस्था भएको हुनाले विष्णु सर र उहाँको सम्पूर्ण टिमलाई त्यो पनि एउटा आग्रह गर्दै अहिलेलाई मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।